राख्ने अरू के हुनसक्छ त्यो चाहिँ अब यो एभ्री वान के यो एउटालाई दिएको सब्जेक्ट चाहिँ सबैको लागि हो। उसले मलाई पऱ्यो भने म कसरी गर्छु भनेर त्यो तयारी हुनुपर्छ कि त्यो चाहिँ टिपिराख्ने गरिराख्ने त्यो कुराहरू।
सर, सुरु गर्ने यसको है।
यसको।
जय नेपाल। म प्रसनी लोककृष्ण दाहाल, म महानगरीय प्रहरी ट्राफिक प्रभाग सानेपामा कार्यरत छु। र आज मेरो टपिक चाहिँ प्रहरी अधिकृतमा हुनुपर्ने गुणबारे चाहिँ टपिक परेको छ। म यस विषयमा बोल्न गइरहेको छु। र प्रहरी भनेको यस्तो सङ्गठन हो जुन समुदायमै बसेर समुदायका मानिसहरूसँग चाहिँ मिलेर काम गर्नुपर्ने हुन्छ। त्यसो हुनाले चाहिँ प्रहरी कर्मचारीहरू चाहिँ विभिन्न किसिमको गुणहरू हुनुपर्ने आवश्यक हुन्छ। र मेरो विचारमा चाहिँ प्रहरीमा चाहिँ एउटा कानुनी ज्ञान हुन जरुरी छ र एउटा सङ्गठनको बारेमा ज्ञान हुन जरुरी छ र एउटा अरू भनेको चाहिँ एउटा उत्तरदायी हुनुपर्छ र चाहिँ जवाबदेहिता हुनुपर्छ र चाहिँ एउटा समुदायसँग मिलेर भिजेर र त्यहाँको समुदाय अनुसारको आफूलाई चाहिँ ढालेर काम गर्न सक्ने किसिमको गुण हुनुपर्छ।
ओ यो।
र चाहिँ अब हिजो आज प्रहरीमा के कस्ता गुणहरूको कमी छ भन्दाखेरि चाहिँ प्रहरी कर्मचारीहरू चाहिँ आफ्नो कामप्रति जवाफदेही कम छ र आफूले गर्ने कामप्रति चाहिँ त्यसको चाहिँ कानुनी ज्ञान कमी छ। र अलि अहिलेको प्रहरीमा चाहिँ एउटा प्रजातान्त्रिक किसिमको आदेशको पालना चाहिँ तत्काल नहुने किसिमको चाहिँ कमजोरीहरू छ। र यस्तो समस्याहरूलाई चाहिँ निराकरण गर्नको लागि चाहिँ एउटा सङ्गठनले चाहिँ आफ्नो प्रहरी कर्मचारीहरूमा चाहिँ दिएको निर्देशन र सङ्गठनले दिएको निर्देशन चाहिँ तदारुक पालना गर्नको लागि चाहिँ दिए अनुसारको सङ्गठनले निर्देशित गरेको आदेशहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ।